पर्चेजिङ पावर प्यारिटी भनेको यस्तो एउटा थ्योरी हो जसले चाहिँ एक्सचेन्ज रेटलाई डिटरमाइन गर्छ है। Purchasing power of the currency हेरेर एक्सचेन्ज रेट डिटरमाइन हुन्छ भने हामी त्यसलाई के भन्छौँ? पर्चेजिङ पावर प्यारिटी भन्छौँ। So purchasing power parity is used to compare the living standards, GDP and currency valuation across the countries. र PPP को पर्चेजिङ पावर प्यारिटीको दुईटा फर्म छ, एउटा एब्सोल्युट PPP, अर्को रिलेटिभ PPP है। सो एब्सोल्युट PPP भनेको के हो त भन्दा यहाँ चाहिँ करेन्सीको अब हामीले एक्सचेन्ज रेट थाहा पाउनु पर्यो कि यसमा। अब एक्सचेन्ज रेट कसरी थाहा पाउँछौँ त भन्दा चाहिँ त्यहाँको प्राइस लेभल हेर्छौँ गुड्सको है। अब एउटा बास्केट हुन्छ, गुड्सको बास्केट लिन्छ, जस्तै 5-7वटा चाहिँ त्यो गुड्स र सर्भिसेस है, दुईटा कन्ट्री हुन्छन् यहाँ ए र बी। अनि हामीले त्यो एमा पनि सेम त्यो गुड्स र सर्भिसेसको एउटा बास्केट बनाउँछौँ, सेम गुड्स र सर्भिसेसको, अनि बीमा पनि सेम गुड्स र सर्भिसेसको हामीले एउटा बास्केट लिन्छौँ, 5-7वटा गुड्सहरू चाहिँ राखेर हामीले बास्केट लिन्छौँ। त्यो बास्केट अब त्यसलाई चाहिँ एमा कति पर्छ, त्यो बास्केटको गुड्सलाई चाहिँ ए कन्ट्रीमा कति पर्ने, बी कन्ट्रीमा कति पर्ने हैन, त्यो अनुसार त्यो प्राइस लेभललाई लिएर हामीले चाहिँ त्यसलाई युज गरेर यदि एक्सचेन्ज रेट क्यालकुलेट गर्छौँ भने हामी त्यसलाई के भन्छौँ? एब्सोल्युट पर्चेजिङ पावर प्यारिटी भन्छौँ हैन। यहाँ फर्मुला पनि दिएको छ हैन, EPPP is equals to P home divided by P foreign. यसले प्राइस लेभल हेर्ने भयो हैन। जस्तै इक्जाम्पलको लागि अब गुड्सको बास्केट लियौँ है, यो बास्केटमा चाहिँ एउटा मात्रै गुड्स होइन, धेरै गुड्सहरू चाहिँ लिइन्छ अनि त्यो गुड्सहरूको चाहिँ प्राइस क्यालकुलेट गरिन्छ हैन, अथवा त्यही पैसाले चाहिँ कति गुड्स चाहिँ आउने ए कन्ट्रीमा अनि अर्कोमा कति आउने भनेर हेरिन्छ, अनि त्यसरी एक्सचेन्ज रेट क्यालकुलेट गर्नु नै एब्सोल्युट PPP हो हैन। यसमा चाहिँ के हुन्छ त भन्दा it compares the price level between the countries, simple भन्दा चाहिँ है। अब इक्जाम्पल हेर्ने नै हो भने a basket of goods cost $100 in the USA अनि ₹13,000 in Nepal, then PPP exchange rate is कति भयो हैन? नेपाल होममा कति भयो? 13,000 पर्यो, युएसमा कति पर्यो? 100 पर्यो नि त। हाम्रो एक्सचेन्ज रेट कति रहेछ? 130 पर डलर रहेछ है। र यदि एक्चुअल एक्सचेन्ज रेट चाहिँ 135 छ भने हाम्रो रुपी के भएर रहेछ? अन्डर भ्याल्युड भएर रहेछ भन्नु पर्यो, because market value is greater than purchasing power parity value है। सो अब हामी हेर्छौँ रिलेटिभ PPP। रिलेटिभ PPP के हुन्छ त भन्दा अघि हामीले प्राइस लेभल हेऱ्यौँ हैन, अब यहाँ चाहिँ हामीले चेन्जेस इन प्राइस लेभल हेर्छौँ। त्यो चाहिँ एउटा फिक्स पिरियडमा हुन्थ्यो एब्सोल्युट PPP, यो चाहिँ ओभर टाइम हेर्नु पर्यो, रिलेटिभ गराउनु पर्यो, कम्प्यारिजन गर्नु पर्यो। भनेको यसले चाहिँ यो चेन्जेस इन प्राइस हेर्नु भनेको के हो? इन्फ्लेसन ओभर टाइम हेर्नु हो हैन। So relative PPP focuses on changes in exchange rate over time based on inflation differences between the countries. Absolute PPP ले प्राइस लेभललाई कम्पेयर गर्ने रहेछ भने रिलेटिभ PPP ले it compares the changes in the price or inflation over time. अब यसको इक्जाम्पल हेर्ने हो भने नेपालमा मानिलिउँ इन्फ्लेसन रेट 8% छ र युएसएमा 3% छ। इन्फ्लेसन डिफरेन्स कति भयो? 5% भयो नि त। भन्नुको मिनिङ 8% इन्फ्लेसन भनेको के हो? राइज इन प्राइस लेभल हो नि त। अनि पर्चेजिङ पावर त अभियसली हाम्रो डिक्रिज भएको छ, हाम्रो एक्सचेन्ज रेट के हुन्छ हैन, हामीले धेरै तिर्नुपर्ने हुन्छ है। अब जस्तै यहाँ इन्फ्लेसन डिफरेन्सेस 5% को देखाएको छ, अनि अहिले अघि हामीले कति क्यालकुलेट गरेको थियो? 130 क्यालकुलेट गरेको थियो नि एब्सोल्युट PPP। अब हामीले चाहिँ के गर्नु पर्यो? अहिले चाहिँ कति भयो त भन्दा अहिलेको एक्सचेन्ज रेट 136.5 भयो। सो नेपाली रुपी कतिले भयो त भन्दा depreciate by 5% in the future भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। हामीले यो इन्फ्लेसन, यो जुन छ inflation home minus inflation in the foreign गर्यो भने चाहिँ percentage change in exchange rate आउँछ। पर्सेन्टेज चेन्ज इन एक्सचेन्ज रेटलाई हाम्रो त्यो एब्सोल्युट PPP multiply गर्यो भने हाम्रो है कति हुन्छ भन्ने एक्सपेक्टेड भ्यालु आउँछ। त्यसैले हामीले सिम्पल बुझ्ने हो भने एब्सोल्युट PPP खालि compare price levels between the countries, but relative PPP compare the changes in the prices over the time है। सो यहाँ चाहिँ सर र एब्सोल्युट PPP र रिलेटिभ PPP को बारेमा छ। अब मोर रियलिस्टिक भनेको चाहिँ रिलेटिभ PPP हुन्छ एब्सोल्युट PPP भन्दा है। अनि यसमा चाहिँ सेम बास्केट अफ गुड्स चाहिँ राख्नु पर्यो एब्सोल्युट PPP गर्दा, अनि रिलेटिभमा चाहिँ हामीले इन्फ्लेसनको थ्रुबाट हेर्छौँ र इन्फ्लेसनले नै एक्सचेन्ज रेटलाई चाहिँ अफेक्ट गर्छ भनेर भन्नु पर्यो।